विमानस्थलबाट दुर्गा परसाईलाई नियन्त्रणमा लिएर घर पुर्याइयो, पक्राउ नभएको प्रहरीको दाबी। निषेधित क्षेत्रमा हुलदङ्गा गर्न खोजेपछि प्रहरीले घरमा लगेर छोडेको जिकिर। माथिको अनुमति माग्दै खरिपाटीको होल्डिङ सेन्टरमा सञ्चारकर्मीलाई प्रवेशमा रोक। के गणेश नेपालीको आत्मदहको प्रयासपछि भएको मृत्युले बालेन सरकार ढल्ने सम्भावना बढेकी हो त? आयो यस्तो खबर, के हो त खास कुरा, यसको पुरा जानकारी। केही पत्रकारले उचाल्न खोजे तर मैले मुख खोलिन। मृतक गणेश नेपालीका दाईको सनसनीपूर्ण खुलासा। नेपालीका दाईको सनसनीपूर्ण खुलासाले काङ्ग्रेस, एमाले र माओवादीका लासमाथि राजनीति गर्नेहरूको बोल्ती बन्द। रासपाका 11 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 केन्द्रीय सदस्य मनोनयनमा। वन संरक्षणसँगै आय आर्जनमा सघाउँदै मध्यावधि सामुदायिक वन। फेरि गाउँ पसे ध्रुवे हात्ती। 3200 कर्मचारीले बुझाएनन् सम्पत्ति विवरण, कारबाही गरेर 37 लाख जरिमाना असुल्दै सरकार। रासायनिक मलको अभावमै रोपाइँ गर्न बाध्य भए सुदूरपश्चिमका किसानहरू। सुकुम्बासी व्यवस्थापनको मागसहित माइती घरमा प्रदर्शन। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा सरकार विरुद्ध प्रदर्शन। सुरुङ सञ्चालन अघि मर्निङ वाक गरेको रोजाइ बन्यो नागढुङ्गा सिस्नेखोला लिङ्क रोड। 3 दिनदेखि शव गृहमै गणेश नेपालीको शव। वैदेशिक रोजगारीबाट फर्किएका आचार्य व्यवसायीमा साग सब्जी खेतीमा रमाउँदै। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा सरकार विरुद्ध माइती घरमा गरियो प्रदर्शन। कहाँ राखिएको छ त गणेशको परिवारलाई? दाई मदनले भने कोहीसँग सम्पर्क गर्न दिएन। आत्मदहले फेरि सोध्यो राज्यको उत्तरदायित्व कहाँ छ? अनुमति बिनै भारतीय विमानस्थल प्रयोग गर्ने 195 जना म्यानपावर कारवाहीमा। काठमाडौँबाट 72,900 ट्रामाडोल क्याप्सुलसहित 2 जना पक्राउ। खजुरामा हुलाकी सडकको वैकल्पिक मार्ग निर्माण। पोखरामा प्याराग्लाइडिङ सुरक्षा निगरानी कडा। नेपालका जहाज मर्मत गर्न 12 देशका 40 संस्थालाई मान्यता। निगमको वाइट बडी इटालीमा। र बालेन सरकार विरुद्ध माइती घरमा प्रदर्शन। कसरी मिलाउँदै छन् त सुकुम्बासीको समस्या? रूपन्देहीमा पेस्तोल र लागु औषधसहित 3 जना पक्राउ। र काङ्ग्रेस इतर पक्षले भन्यो काङ्ग्रेस फुट्यो, एकताको सम्भावना छैन, अब एक एक काङ्ग्रेस आफ्नो आफ्नो बाटोमा लाग्छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। राजावादी अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा परसाईलाई झापाबाट काठमाडौँ फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लिएर भक्तपुर स्थित निवास पुर्याएको छ। आइतबार परसाईले झापाबाट काठमाडौँ आएपछि विमानस्थलबाट सुकुम्बासी समस्या, आत्मदाह घटना, गरिब तथा पीडित नागरिकको अवस्था लगायतका समसामयिक राष्ट्रिय विषयमा विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको बताएका थिए। तर उनी विमानस्थल आइपुग्न साथ काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी परीक्षक एसपी पवन भट्टराईको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि प्रहरीले परसाईलाई आफ्नो सवारी साधन मार्फत भक्तपुर स्थित निवास पुर्याएर छाडेको जनाएको छ। यस घटनापछि के अनलाइन सञ्चार माध्यमले परसाई पक्राउ परेको भन्दै समाचार प्रकाशित गरेपछि प्रहरीले यस्तो खण्डन गरेको छ। नेपाल न्युज बैंकसँगको कुराकानीमा काठमाडौँ प्रहरी परिषदका प्रवक्ता एसपी भट्टराईले परसाईलाई पक्राउ नगरेको स्पष्ट पारे। उनले विमानस्थल जस्तो निषेधित क्षेत्रमा विरोधको कार्यक्रम गर्न नपाइने भएकाले सुरक्षा र व्यवस्थापनका लागि उनलाई नियन्त्रणमा लिएर घर पुर्याइएको बताए। हामीले पक्राउ गरेको होइनौँ, उहाँलाई विमानस्थल जस्तो निषेधित क्षेत्रमा विरोधको कार्यक्रम गर्न लाग्नु भएको हो, त्यसैले हामीले उहाँलाई घर छाडेर आएका छौँ, यो केवल सहजीकरण मात्र हो, यस भट्टराईले भनेका छन्। प्रहरीले निषेधित क्षेत्रमा कुनै पनि प्रकारको प्रदर्शन वा कार्यक्रम गर्न नपाइने भएकाले सुरक्षा संवेदनशीलतालाई ध्यानमा दिँदै परसाईलाई त्यहाँबाट हटाएको जनाएका छन्। तर केही पत्रकारले उचाल्न खोजे तर मैले मुख खोलिन, मृत गणेश नेपालीका दाईले सनसनीपूर्ण खुलासा गरेका छन्। आत्मदहको प्रयासपछि उपचारको क्रममा निधन भएका गणेश नेपालीका दाईले उपचार प्रक्रियामा सरकारको तर्फबाट कुनै कमी कमजोरी नभएको बताएका छन्। पत्रकार दिवाकर शाहसँग विशेष कुराकानीमा उनले सरकारले आफ्नो तर्फबाट आवश्यक सबै प्रयासहरू गरेको स्पष्ट पारेका छन्। सरकारको बचाउ र दिल्ली लैजाने तयारी भएको बताएका छन्। अन्तर्वार्ताको क्रममा सरकार पत्रकार शाहले सरकारले उपचार गर्नुपर्नेमा कतै चुकेको जस्तो लाग्छ भनी सोधेको प्रश्नमा मृतकका दाइले सरकारको बचाउ गरे। उनले भने, त्यस्तो कतै चुकेको जस्तो लागेन। प्रधानमन्त्री कार्यालयबाट पनि टोली खटिएको थियो, स्वयं गृहमन्त्री पनि उपस्थित हुनुभएको थियो। भाइलाई थप उपचारका लागि दिल्ली लैजाने तयारी पनि बनाइएको थियो, तर दुर्भाग्यवश भाइलाई बचाउन सकिएन। कुराकानीको क्रममा पत्रकार दिवाकर शाहले घटनाले राजनीतिक रूपमा प्रयोग गरिएको तथा भ्युजका लागि केही पत्रकार र अभियन्ताहरूले संवेदनशीलता गुमाएको भन्दै दुःख व्यक्त गरी कतिपय पत्रकार र अभियन्ताले लासमाथि राजनीति गरेको र भ्युजका लागि घटनालाई प्रयोग गरेको देख्दा दुःख लाग्यो, म पनि पत्रकार नै हुँ, शाहले आक्रोश पोखेका थिए। सरकार विरुद्ध बोल्न उचाल्ने प्रयास असफल भएको बताएका छन्। पत्रकार शाहका अनुसार केही व्यक्तिहरूले मृतकका परिवारलाई सरकार विरुद्ध बोल्न समेत उचालेको थिए र यस कुरालाई पुष्टि गर्दै गणेश नेपालीका दाइले भने, कतिपय पत्रकारले सरकार विरुद्ध बोल्न उचाल्न खोजेका थिए, तर मैले कसैलाई पनि अन्तर्वार्ता दिएन। गणेश नेपालीले मृत्यु प्रकरणलाई लिएर राजनीतिक विरुद्धमा सामाजिक अभियन्ता र सामाजिक सञ्चालनमा तीव्र बहस भइरहेको बेला परिवारको यो पछिल्लो अभिव्यक्तिले घटनाको यथार्थलाई फरक रूपमा प्रस्तुत गरेको जनाइएको छ। उता राष्ट्रिय किताबखानाले तोकिएको समय सीमाभित्र सम्पत्ति विवरण नबुझाउने 3196 कर्मचारी र सरकारी कर्मचारीलाई नेगेटिभ लिस्टमा राख्ने नीतिगत प्रस्ताव गरेको छ। यसैबीच यस्ता कर्मचारीबाट गत 6 महिनामा 37,55,000 रुपियाँ जरिमाना असुल गरिएको छ। किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलका अनुसार जरिमाना नबुझाएसम्म सेवा सुविधा रोक्ने व्यवस्था लागू गरिएपछि कानुन पालना गर्ने प्रवृत्ति बढेको छ। सरुवा बढुवा र अन्य कर्मचारी व्यवस्थापनमा निर्णयमा पनि सम्पत्ति विवरण नबुझाउने कर्मचारीलाई नकारात्मक सूचीमा राख्ने व्यवस्था गर्न मन्त्रालयलाई सुझाव दिएको छ। किताबखानाले आगामी आर्थिक वर्षका लागि श्रावण 1 गतेदेखि 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन सार्वजनिक सूचना जारी गरेको छ। मानासिव बिना कारणले विवरण नबुझाउने कर्मचारीलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 10,000 रुपियाँ जरिमाना हुने चेतावनी दिएको छ। यसैबीच कर्मचारीले अनुशासन र आचरण सम्बन्धी कारबाहीको विवरण प्रत्यक्ष रूपमा अभिलेखमा गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई PIS प्रणाली विशेष पहुँच पनि उपलब्ध गराएको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रथम महाधिवेशनबाट सभापति र 99 केन्द्रीय सदस्य निर्वाचित भए पनि पार्टीले अझै 11 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 केन्द्रीय सदस्य मनोनयन गर्न बाँकी रहेको छ। पार्टीभित्रको छलफल अनुसार वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह निश्चित जस्तै छन्। मनोनयनमा उपसभापति पूर्व आधार मन्त्री सुनिल लम्साल र महामन्त्रीमा भूपदेव शाहको बलियो सम्भावना रहेको नेताहरूले बताएका छन्। राजसभाको विधानले सभापतिलाई पदाधिकारी मनोनयनको विशेष अधिकार दिएको छ। सभापति रवि लामिछानेले एकता तथा समायोजनबाट आएका नेताहरूलाई प्राथमिकता दिँदै मनोनयन गर्ने तयारी गरेको स्रोतको दावी रहेको छ। प्रवक्ता प्रमोद नेउपानेको नाम चर्चामा रहेको छ भने कोषाध्यक्षमा लिमा अधिकारी दोहोरिन सक्ने सम्भावना रहेको पनि बताइएको छ। महामन्त्रीमा पदाधिकारी भन्दा सचिवालय सदस्यहरू राख्ने तयारीमा भएको स्रोतले भनाइराखेको छ। उता सधैँझैँ यस वर्ष पनि सुदूरपश्चिममा रासायनिक मलको अभाव उच्च रह्यो। लामो समय मल पाउने आशामा बसेका किसान अन्तत मल बिना नै रोपाइँ गर्न बाध्य भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का मनबहादुर चौधरीका अनुसार तेस्रो सातासम्म पनि रासायनिक मलको प्रतीक्षामा बसे। मलका लागि त्यहाँका हरेक सहकारी धाइरहे, तर कतै पनि मल पाइने अवस्था नभएपछि चौधरीले मल बिना नै रोपाइँमा व्यस्त भएका छन्। मलको प्रतीक्षामा रोपाइँमा नै ढिलाइ हुन थाल्यो। चौधरीले भने, अहिले रोपाइँ सुरु गरेको छु, मल पाएको छैन। मनबहादुरका अनुसार धान रोपाइँका लागि डिएपी मल आवश्यकता पर्ने हुन्छ, तर यस पटक रोपाइँ सकिने समयमा पनि मल प्राप्त हुन सकेको छैन, दुखी छ। उनले बताए, मानबहादुर जस्तै सुदूरपश्चिममा रासायनिक मलका लागि भौतारिने किसानहरूको संख्या उच्च छ। कोइलाडी कञ्चनपुरको धेरै किसानले यसपटक रासायनिक मल बिना नै रोपाइँ गर्नु परेको छ। सरकारी अनुदान प्राप्त रासायनिक मल विक्रेता कृषि सामग्री केन्द्र लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीको अनुसार यस वर्ष गत वर्षको भन्दा न्यून रासायनिक मल उपलब्ध भएको छ, जसका कारणले रोपाइँमा मल अभाव सिर्जना भएको छ। कृषि सामग्री केन्द्र लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीका प्रादेशिक प्रबन्ध नवल सिंह बोगटीले भने, यस वर्ष विगतमा भन्दा पनि कम मल आयात हुँदा किसानले मल प्राप्त गर्न नसकेको यथार्थ हो। आउँदै नआउने भने होइन, अहिले पनि जेनतेन वितरण भइरहेको छ। बोगटीका अनुसार यस वर्ष फागुनदेखि सुदूरपश्चिममा डिएपी मल आयात हुन सकेको छैन। फागुनपछि डिएपी उपलब्ध भएको छैन। बोगटीले भने, भएको मौजुदा डिएपी थोरै थोरै गरेर सहकारीहरूलाई वितरण गरिएको, तर यो प्राप्त हुन सकेको छैन। प्रादेशिक प्रबन्ध बोगटीका अनुसार गत वर्षको साउनदेखि फागुनसम्म सुदूरपश्चिम प्रदेशमा 15,327 मेट्रिक टन युरिया र 8,380 मेट्रिक टन डिएपी र 816 मेट्रिक टन पोटास बिक्री वितरण गरिएको थियो। हाल 330 मेट्रिक टन युरिया र 306 मेट्रिक टन डिएपी र 129 मेट्रिक टन युरिया मौजुदा रहेको छ। बिक्री भएको डिएपी र युरिया मध्ये अधिकांश हिउँदे बालीका लागि प्रयोग भइरहेको कारणले धानका लागि अपुग भएको उनले बताए। सुदूरपश्चिममा धान खेतीका लागि मात्रै कम्तीमा 8800 मेट्रिक टन डिएपी आवश्यकता पर्ने गर्छ। यस वर्ष अमेरिका र इरानबीच भएको युद्धका कारणले पनि समयमै रासायनिक मल आयात हुन समस्या सिर्जना भएको उनको भनाइरहेको छ। त्यसैगरी साल्ट ट्रेनिङ कर्पोरेसन सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीका प्रमुख तेजबहादुर कुँवरले पनि यस वर्ष रासायनिक मल अभाव अझै बढी रहेको बताएका छन्। कुँवरले पनि अमेरिका इरान युद्धको प्रभावका कारणले यसपटक रासायनिक मल अभाव हुन पुगेको अवस्था आएको बताएका छन्। आउँदै नआएको भन्ने पनि होइन उनले भने, तर तुलनात्मक रूपमा केही कम मल आएको छ। यसले कृषकलाई धान रोपाइँमा बेला समस्या भएको छ। कुँवरलेका अनुसार गत सातादेखि हालसम्म 5071.60 मेट्रिक टन युरिया र 5781 मेट्रिक टन डिएपी र 264 मेट्रिक टन पोटास भित्रिएको जानकारी आएको छ। उता तराईबाट मिटरब्याजी पीडितहरू काठमाडौँ यात्राका लागि निस्किएर आन्दोलन गरिरहेको बेला यता काठमाडौँमा पनि आन्दोलन सुरु भएको छ। सुकुम्बासी उचित व्यवस्थापनको मागसहित काठमाडौँ माइतीघरमा आज प्रदर्शन गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको आयोजनामा सरकारवाला र सुकुम्बासीले प्रदर्शन गरेका छन्। उनीहरूले सरकारले सुकुम्बासीको व्यवस्थापन नगरेको आरोप लगाए। यस्तै केही व्यक्तिहरू पक्राउ परेको विरोधमा पनि विरोध भएको छ। पक्राउ परेकाहरूलाई बिना शर्त रिहा गर्न पनि उनीहरूको माग रहेको जिक्र गरिएको छ। उता मुगुका 25 वर्षीय गणेश नेपालीको मृत्यु भएको 3 दिन बितिसक्दा पनि आफन्तले शव बुझेका छैनन्। आफूहरूको माग पूरा नभई शव नबुझ्ने उनीहरूको अडान रहेको छ। बिहिबार असार 25 गते काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि गणेशले आत्मदाहको प्रयास गरेका थिए। त्यसपछि उद्धार गरेर उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। उपचारको क्रममा शुक्रबार असार 26 गते बिहान उनको मृत्यु भएको छ। उनको शव सोही अस्पतालमा राखिएको छ। उनका दाइ मदन नेपाली पहिलेदेखि नै काठमाडौँमा थिए। बाबुआमा समेत न्याय माग्दै काठमाडौँ आएका छन्, तर उनीहरू र सरकारबीच हालसम्मको छलफलमा टुङ्गोमा पुगेको छैन। शनिबार असार 27 गते रातिदेखि आइतबार असार 28 गते बिहान 7 बजेसम्म पनि दुई पक्षबीच छलफल चलिरहेको छ। गणेशका दाई मदनले हामीसँग भने, हामीलाई बबरमहलको सिडिओ कार्यालय नजिकैको भवनमा राखिएको छ। सोही कोहीसँग पनि सम्पर्क गर्न दिएको छैन। वार्ताका निम्ति काठमाडौँ प्रमुख जिल्ला अधिकारी सिडिओलाई जिम्मा दिएकोमा पनि उनले असन्तुष्टि जनाए। हाम्रो ठूलो माग नै छैन। मेरो भाइ गणेश नेपाललाई सरकारले शहीद घोषणा गरोस्। गृहमन्त्रीको नेतृत्वमा छानबिन समिति गठन गरी भाइ गणेश नेपालीमाथि दमन गर्ने ट्राफिक प्रहरी र नगर प्रहरीको कारवाही गरियोस्। उनले भने, आफ्नो मोटरसाइकलमा व्हील लक लगाएको विषयमा काठमाडौँ महानगर प्रहरीसँग विवाद भएपछि नेपालीले आत्मदाहको प्रयास गरेको आशंका छ। उनीहरूबीचको विवादको भिडियो फुटेज सार्वजनिक सञ्जालमा भाइरल बनिरहेको छ। उता लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले काठमाडौँ महानगरपालिका 6 कुमारी गाल क्षेत्रबाट 72,900 ट्रामाडोल क्याप्सुलसहित दुईजनालाई पक्राउ गरेको छ। ब्युरोले आइतबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार लागु औषध कारोबार हुन सक्ने उच्च जोखिमयुक्त स्थानमा निगरानी गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको छ। पक्राउ परेकामा थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। पक्राउ पर्नेमा सोलुखुम्बु नेचा सल्यान गाउँपालिका 6 का 27 वर्षीय कृष्ण सुनाम र मकवानपुर हेटौडा उपमहानगरपालिका 7 का 24 वर्षीय अनिल लामा रहेका छन्। उनीहरूको साथबाट ट्रामाडोल 72,900 क्याप्सुल र बा 57 प 2424 नम्बरको एउटा स्कुटर, एक थान मोबाइल बरामद गरिएको ब्युरोले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरोको अनुसार घटनाबारे थप अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाइएको छ। उता पोखराको प्रमुख पर्यटकीय आकर्षणको रूपमा रहेको प्याराग्लाइडिङ उडानलाई सुरक्षित र मर्यादित बनाउन प्रहरीले निगरानी कडा गरेको छ। साहसिक खेलको रूपमा चिनिने यस क्षेत्रमा हुन सक्ने जोखिम न्यूनीकरणका लागि प्रहरीले प्याराग्लाइडिङ पाइलटको मादक पदार्थ मापसे तथा लागु औषध लापसे सेवन सम्बन्धी विशेष जाँच सुरु गरेको छ। सडकमा सवारी चालकको नियमित जाँच गरिए झैँ पोखरा 28 सारङकोट स्थित तोरीपानी पुगेर प्रहरीको टोलीले उडानको तयारी रहेको पाइलटको आकस्मिक परीक्षण गरेको थियो। हाल भारतीय पर्यटकको बाक्लो आगमन भइरहेको बेला पाइलटले नशालु पदार्थ सेवन गरी उडान भर्ने गरेको गोप्य सूचनाका आधारमा यो अनुगमन गरिएको छ। वडा प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी नवराज भट्टराईका नेतृत्वमा सामुदायिक सेवा केन्द्र कास्कीको पदाधिकारी सहितको टोली तोरीपानीमा पुगेर 35 जना पाइलटको स्वास्थ्य परीक्षण गरेको थियो। डीएसपी भट्टराईका अनुसार उडानको क्रममा हुन सक्ने मानवीय त्रुटि र सम्भावित दुर्घटना रोक्नका लागि यो कदम चालिएको हो। पर्यटकको सुरक्षा सुनिश्चित गर्न नियमित चेक जाँच गरिएको उहाँले बताउनुभयो। पोखराको मौसम छिट्टै परिवर्तन हुने भएकाले पाइलटले विशेष सावधानी अपनाउनु पर्ने उहाँको भनाइ छ। सुरक्षित साहसिक पर्यटन गन्तव्यको रूपमा पोखरालाई स्थापित गर्न यस्ता चेक जाँचलाई निरन्तरता दिने उहाँले बताउनु भएको छ। प्याराग्लाइडिङ आफैमा साहसिक र जोखिमपूर्ण खेल भएकाले नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि समय समयमा अनुगमन गर्दै आएको छ। विगत 25 वर्षमा टेन्डम पाइलट यात्रु र उडानको क्रममा दुईवटा दुर्घटना भइसकेका छन्। यस्तो अवस्थामा प्रहरीको सक्रियताले पर्यटनमा थप आत्मविश्वास बढ्ने र उडान अझ सुरक्षित हुने विश्वास पाइलटहरूले व्यक्त गरेका छन्।
श्रम संस्कृति पार्टी अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले किर्तिपुर होल्डिङ सेन्टरमा डुबानबाट प्रभावित एक बालकलाई व्यक्तिगत रूपमा 50,000 रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत साम्पाङले आफू र आफ्नो पार्टीले पहिले नै सुकुम्बासीलाई विस्थापित गर्ने नीति लिएको भन्दै उक्त घोषणा गरेका छन्। उनले वर्तमान सरकारले उनीहरूलाई बेघर बनाएको बताएका छन्। सुकुम्बासीको पक्षमा सडक, सामाजिक सञ्जाल र संसदमा आवाज उठाउँदा आफूलाई 17 दलका समर्थकबाट आलोचना समेत गरिएको भनाइ छ। उनले आफू धरानको मेयर हुँदा सुकुम्बासी बस्तीमा घर नम्बर वितरण, सडक र नाली निर्माण, चुइने घरको छाना मर्मतका लागि बजेट व्यवस्थापन, विपन्न परिवारलाई आर्थिक सहायता तथा ठेला व्यवसायीलाई व्यक्तिगत सुरक्षा परिश्रमबाट सहयोग गरेको भन्दै गरिबमुखी नीति अपनाउने नेतृत्वलाई जनताले समयमै चिन्नुपर्ने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद थप गहिरिँदै गएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी 90% विभाजनको रेखामा पुगेको बताएका छन्। नेता मिन विश्वकर्माका अनुसार खड्काले आफू विभाजन गरेर पार्टी नयाँ बनाउने स्पष्ट गर्दै अन्तिमसम्म एकताको प्रयास गर्ने बताएका छन्। तर संस्थापन पक्षबाट कुनै संवाद वा सकारात्मक पहल नभएकाले मिल्ने सम्भावना कमजोर बन्दै गएको उनको भनाइ छ। उता डाक्टर प्रकाश महतले विराटनगर पुगेर डाक्टर शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। संस्थापन इतर समूहले साउन 6 गते बीपी स्मृति दिवसको अवसरमा राष्ट्रिय भेलाको मिति तय गर्ने तयारी गरेको छ। संस्थापन इतर र समूहबीच प्रस्ताव आदान प्रदान भए पनि नेतृत्वबाट कुनै औपचारिक प्रतिक्रिया नआएकाले काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष अब निर्णायक मोडमा पुगेको नेताहरूको निष्कर्ष रहेको छ।